हेलो, नमस्ते। म राजन कार्की। विगत 10 वर्षदेखि यो फिल्डमा छु, मिडिया फिल्डमा, कहीँ कतै कहीँ कतै। आज चाहिँ के टपिकमा भन्दा चाहिँ मैले चाहिँ एड खेलेको एक्सपिरियन्स होइन, र एड इन्डस्ट्रीमा के के हुन्छ मैले भोगेको कुराहरू फेरि है, जति पनि मैले भिडियोहरू बनाउँछु यो चाहिँ मेरो पर्सनल ओपिनियन हो होइन। त्यो भएको हुनाले चाहिँ मैले फर्स्टमा एड मोडलिङमा लाग्ने भनेपछि मलाई सबैभन्दा बढी चाहिँ एडतिर बढी मेरो अलि लगाव थियो होइन, एडतिर, प्रिन्ट एड र अनि भिडियो एड है। अनि मैले चाहिँ एड चाहिँ कसरी पाएँ भन्दा चाहिँ नेपालमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ एउटा चाहिँ लिङ्कको आधारमा होइन, लिङ्कको आधारमा चाहिँ लिङ्क मैले चिनेको छु फेरि भन्ने पनि हुँदैन फेरि होइन, अलिकति तपाईँको लुक्सहरू हुनु पऱ्यो मोडलिङमा चाहिँ होइन, लुक्सहरू हुनु पऱ्यो। अब मैले फेरि म खतरा हो भन्नु खोजेँ होइन फेरि होइन। त्यो बेला एकजना दाई हुनुहुन्थ्यो, शिशिर राणा दाई हुनुहुन्थ्यो। मैले उहाँ चाहिँ मसँग कसरी कनेक्ट हुनुभयो भन्दा चाहिँ मैले चाहिँ पोखरामा पोखरा मोडल एजेन्सी गरिरहेको थिएँ। मसँग केही मोडलहरू पनि हुनुहुन्थ्यो होइन, यहाँ पोखराकै चिनेको मोडलहरू पनि, राम्रै मोडल पनि हुनुहुन्थ्यो, नयाँ मोडल पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ फर्स्टमा एनसेलको एडको लागि चाहिँ मोडल चाहियो भनेर चाहिँ उहाँ मसँग कनेक्ट हुनुभयो होइन। अनि उहाँले मोडलभन्दा पनि लोकेसनको लागि सबैको लागि भन्नुभयो जस्तो लाग्छ मलाई, धेरै वर्ष अगाडि हो, 10-11 वर्षै भयो क्या होइन। अनि त्यसपछि मैले चाहिँ पोखराको त्यो लेक साइडमा उहाँहरूको एनसेलको यसरी माछा यस्तो तान्ने के एउटा थियो, एड थियो, त्यसलाई चाहिँ मैले बोटहरू, बल्छीहरू सबै लोकेसनहरू सबै मैले म्यानेज गरिदिएको थिएँ होइन। त्यसै दाइसँग चाहिँ मेरो एउटा सम्बन्ध भयो होइन। त्यसपछि अनि उहाँहरू जानुभयो। त्यसपछि रेडबुलको लागि, ए त्यसपछि हाइटेक सिमेन्टको लागि, जस्तो दाइसँग मेरो कुरा भएपछि दाइले चाहिँ हाइटेक सिमेन्टको लागि चाहिँ पोखरामै गर्ने हो सुटहरू, तर पहिला चाहिँ मैले मोडलहरू लिएर आएँ। अनि त्यो भएको हुनाले चाहिँ अब चाहिँ मोडल पनि ल्याउँदिनँ, सबै गर्दिनँ, त्यहीँबाट खोज्नु भन्नुभयो। अनि तिमी आफै पनि एउटा क्यारेक्टर गर्नु, एउटा मा गर्नु भन्नुभयो। अनि मैले चाहिँ हुन्छ दाइ भनेर एकजना बच्चा, एकजना लेडिज हुनुहुन्थ्यो, अनि अङ्कल टाइपको दुई चारजना हुनुहुन्थ्यो, अनि म पनि थिएँ। त्यो चाहिँ भिडियो एड हो। भिडियो एडमा चाहिँ मैले सबै म्यानेज गरिदिएँ। उहाँहरू आउनुभयो, सुट गर्नुभयो, जानुभयो। उहाँहरूलाई पनि एउटा के रमाइलो भयो भन्दाखेरि मोडललाई ल्याऊ खुवाऊ त्यो समस्याहरू भएन पोखरामा होइन। अनि त्यो भएको हुनाले त्यो एड पनि गरियो, राम्रै पेमेन्ट गर्नुभयो उहाँले। अनि मलाई चाहिँ एडमा राम्रो रहेछ, पैसा पनि राम्रो, तपाईँको सुट पनि एकै दिनमा सकिने, त्यस्तो गाह्रो पनि नै, तर स्ट्यान्डर्ड पाराले उहाँहरू टिमहरू धेरै आउनुहुन्छ, उहाँ आउनुहुँदो रहेछ होइन। मलाई राम्रो एक्सपिरियन्स भयो मेरो लागि चाहिँ। अनि त्यसपछि दाइले चाहिँ रेडबुलको एड थियो काठमाडौँमा चाहिँ मेरो प्रिन्ट एड मलाई सबैभन्दा राम्रो लागेको, जताततै नेपालमा होर्डिङ बोर्डहरू टाँसिएको, म कहीँ चिया खान जानु पऱ्यो भने नि त्यहाँ चिया पनि टाँसिएको, सबै त्यो टाँसिएको, त्यो राम्रो एड थियो मेरो लागि चाहिँ होइन। एउटा चेन्जिङ, करियर चेन्जिङ टाइपको, मोडलिङमा लागेको छ खै त नि तेरो भन्दाखेरि यो है टाइपको, उनीहरूले आफैले तपाईँको मैले एड देखेको थिएँ भन्ने टाइपको त्यो थियो मेरो। अनि त्यसको लागि चाहिँ काठमाडौँमा चाहिँ कस्तो थियो भन्दा चाहिँ अडिसनहरू हुँदो रहेछ। जस्तै त्यो बेला चाहिँ लगभग 15देखि 20वटा चाहिँ 20जना चाहिँ चाहिने रहेछ। अनि अडिसनहरू भइरहेको रहेछ, थुप्रै अडिसनहरू भइरहेको रहेछ। मैले चाहिँ अडिसन दिनु परेन होइन, अरूले चाहिँ दिनुभएको रहेछ, लगभग 100-200जनामा 20जना छान्नु भएको रहेछ। अनि मलाई अब बोलाउनु भयो, सुटकै 2 दिन अगाडि बोलाउनु भयो। अनि मेरो फोटो सायद देखाउनु भएको थियो होला उहाँले, किनभने उहाँहरू आफैले एड बनाउने हो, उहाँहरूले आफै छान्ने हो। त्यो भएको हुनाले अनि म काठमाडौँ त्यही एडको सिलसिलामा काठमाडौँ आएँ होइन। अनि त्यसपछि काठमाडौँ आएपछि अनि त्यो मह सञ्चारकै अफिस स्टुडियो थियो होला सायद, बिर्सेँ मैले। अनि त्यहाँ चाहिँ सुट भयो, ट्याक्क हामी गइयो, सबैजना गइयो। अनि त्यहाँ पहिला भिडियोको सुट भयो होइन। भिडियोको सुट भएपछि लगभग 15-20जना केटाहरू, केटा मोडल अनि केटीहरू पनि 10-15 नै हुनुहुन्थ्यो। डबल क्यास क्या त्यस्तै के थियो त्यो बेला अफर थियो एउटा रेड बुल क्यास फुल भन्ने थियो। अनि रेडबुल क्यासफुल भन्ने थियो। अनि त्यो बेला चाहिँ भिडियो सुट गरियो होइन। गर्दा चाहिँ केटाकेटीहरू चाहिँ कस्तो राम्रा राम्रा केटा, राम्रा राम्रा केटीहरू होइन, आज कस्तो क्या म चाहिँ कस्तो फिल भयो भन्दाखेरि त्यहाँ चाहिँ म चाहिँ पोखराबाट आएको होइन, उहाँ चाहिँ प्रोफेसनल मोडलहरू, राम्रो राम्रो मोडलहरू हुनुहुँदो रहेछ मलाई चाहिँ। अनि त्यसपछि त्यो गरेपछि यता प्रिन्ट एडको लागि जुन यस्तोवाला म फोटो राखिदिन्छु, यस्तोवाला को लागि चाहिँ सबै जसले जसले राम्रो गर्नुहुन्छ उहाँको नै पोस्टरमा आउने थियो होइन। अनि यता भ्याएपछि अनि यता सुटको लागि यस्तो थियो, यस्तो गर्नुपर्ने थियो। त्यो बेला चाहिँ समथिङ विकास दाई अनि आरुषि दिदीहरूले चाहिँ यता सुट गर्नुभएको, स्टिल फोटोग्राफी चाहिँ उहाँले गर्नुभएको होइन। अनि त्यसपछि त्यो सुट गरियो। अनि मेरो चाहिँ दिमागमा जस्तै दाईहरूले भन्नुभएको थियो अथवा मलाई पनि दिमागमा के आयो भनेपछि रेड बुल भनेपछि ड्रेस पनि त्यही अनुसार लाउनु पऱ्यो। मेरो त्यो ड्रेसिङ सेन्स के मलाई त्यो बेला फेरि जानेको थिइनँ होइन, भन्नाले मैले चाहिँ त्यो अलिकति यो सबकन्सियस माइन्डहरूमा उता थियो अलिकति रेड बुल भनेपछि रेड भनेपछि रातो भनेपछि मैले रातो सर्ट लगाउनुपर्छ है भन्ने मलाई पऱ्यो कि। अनि मैले चाहिँ रातै सर्ट मसँग थियो होइन, रातो सर्ट लगाएँ। अनि 30-40 जना सबैले चाहिँ यसरी फोटो खिच्नुभयो। त्यो मध्येमा चाहिँ लक्किली म परेँ होइन, सायद अब के भएर परेँ मलाई थाहा भएन, तर म एकदम खुसी भएँ त्यो क्षण चाहिँ होइन। अनि त्यो रेड बुलको सकियो। त्यसपछि अनि म पोखरा गएँ फेरि होइन, पोखरा गएँ, मेरो काम पोखरै हुन्थ्यो। अनि पोखरै गएँ, म काठमाडौँ आइसकेको थिइनँ त्यो बेला चाहिँ। अनि केही पनि सुरु गरेको थिएन मैले, कान्तिपुर मोडल एजेन्सी केही पनि सुरु गरेको थिइनँ, फिल्म सिल्म केही गरेको थिइनँ, मेरो स्टार्टिङको फेज भनिरहेको छु। अनि त्यसपछि म फेरि पोखरा गएँ। अनि पोखराबाट म एउटा कामको लागि हाम्रो खेम दाई भन्ने हुनुहुन्थ्यो, उहाँ पनि एकदम धेरै एड मेकिङ गर्ने होइन। त्यो दाइ चाहिँ त्यही सिलसिलामा पोखरामै उहाँहरू आउनुहुन्थ्यो। अनि मैले त्यो ठाउँहरू लोकेसन मिलाएको थिएँ, उहाँसँग मेरो राम्रो सम्बन्ध थियो होइन। अनि त्यसपछि म काठमाडौँ आएँ। अनि आएपछि दाईहरूलाई भेट्नुपर्छ है भन्ने भयो नि त एउटा। अनि ट्याक्क दाईको अफिसमा गएँ म। दाई चाहिँ एकदम बिजी, अफिस ठुलो थियो, स्टाफहरू लगभग 50-60 जना है। अनि त्यसपछि बाहिर कुरिरहेको थियो, मोडलहरू कुरिरहेको थिएँ होइन, सबै कुरिरहेको थिएँ। अनि मैले चाहिँ दाईलाई फोन गरेको थिएँ, दाई म काठमाडौँ आएको छु, भेट म हजुरको अफिस आउँछु नि त, हजुरको टाइम छ भने भन्नुभयो। उहाँ दाईले चाहिँ नाइ केही पनि भन्नु भएन, आऊ भाइ भन्नुभयो। बाहिर गएर कुरेँ होइन। कुरेपछि अनि बाहिर लगभग धेरै मोडलहरू थियो, 50-60 जना मोडलहरू त्यही टेन्सबर्ग एडको लागि कुरिरहेको थिएँ, यो एडको लागि होइन। अनि टेन्सबर्ग एडको लागि कुरिरहेको थिएँ। अनि म दाइ त्यहाँभित्र छिरेँ। अनि छिरेपछि अनि हामीले टेन्स दाइ मैले के को लागि भिड हो भने, अनि त्यसपछि दाइले चाहिँ टेन्सबर्ग एडको लागि भने। अनि दाइले मलाई ढ्याक्कै हेर्ने बित्तिकै यो भाइ छ त भनेर भन्नुभयो। अनि मलाई फाइनल गर्नुभयो होइन। त्यो हिसाबमा एड इन्डस्ट्रीको बारेमा मैले अलिकति भनेको तपाईँले केही कुरा सिक्नुहुन्छ भनेर होइन। अनि त्यसपछि त्यो सुट पनि भयो, 3 दिन भयो। किन त्यो मलाई चुज गर्नुभयो त नि भन्दाखेरि चाहिँ त्यो सुट भनेको चाहिँ पोखरामा हुने थियो। अनि त्यसपछि काठमाडौँ यो त्रिशुलीमा हुने थियो। अनि दाइले मलाई नै किन भन्दाखेरि म दाइले त्यसको 8-9 महिना अगाडि आउँदा सायद जिनको एडको लागि चाहिँ फेउतालमा गर्नुभएको थियो, रिमा विश्वकर्माहरूलाई ल्याएर गर्नुभएको थियो। त्यो बेला मैले हेल्प गराएको थिएँ। त्यो भएर नै होला सायद, अथवा मलाई देखेर अथवा मेरो लुक्स मन पऱ्यो, अब के हो दाइले नै जान्नु होला त्यो चाहिँ होइन। र त्यसरी मैले पाएँ त्यो एड पनि। मलाई एकदम त्यो एड पनि त्यस्तै कि हरेक पसलमा एक्सपिरियन्स कि हरेक पसलमा म चिया खान गएँ, मोमो खान गएँ, खाजा खान गएँ, त्यहाँ चाहिँ एकतिर रेडबुलको टाँसिरहेको हुन्थ्यो, एकतिर टेन्सबर्गको टाँसिरहेको हुन्थ्यो। अनि म जुन ठाउँमा बस्थेँ पोखरा, त्यो ठाउँको पारिपट्टि पनि ठुलो होर्डिङ बोर्ड थियो, लगभग ठुलो थियो होइन, यो भित्ताभन्दा ठुलो थियो होइन, त्यो टाइपको एडहरू। अनि त्यो बेला एकदम रमाइलो लागेको थियो मलाई त्यो एडको एक्सपिरियन्स होइन। अनि जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ भन्नुपर्दा चाहिँ एड एउटा चाहिँ हजुर प्रोफेसनल मोडल हुनु पऱ्यो होइन, प्रोफेसनल मोडल हुनु पऱ्यो। सबैको भाग्य मेरो जस्तो कहाँ हुन्छ र होइन। छिटो मैले सर्ट टर्ममा त्यति नै मैले यो 4-5वटा एड चाहिँ 1 वर्षको अन्तरालमा खेले हो क्या। अनि त्यसपछि नयाँ आउँदै हुनुहुन्छ भने सुरुमा चाहिँ हजुरले चाहिँ आफ्नो फोटोसुट चाहिँ गर्नु पऱ्यो, इन्डोर फोटोसुट है, इन्डोर फोटोसुट चस्मा नलगाई लुक्स वाइज, लुक्सहरूको अब तपाईँले त्यो बारे पछि भिडियो पनि भन्छु म होइन, भिडियोमा भन्छु, कनेक्ट भइराख्नु होला। अनि एडमा चाहिँ एउटा चाहिँ लिङ्क नै हुन्छ क्या, लिङ्क चिनेको नै हुनुपर्छ होइन, अनि चिनेको हुनुपर्छ। अनि अर्को भनेको तपाईँ पनि एज अ मोडल जस्तै हुनुपर्छ कि तपाईँको हेयरदेखि लिएर तपाईँको लुक्सदेखि लिएर हरेक के। अनि फेसबुकमा एज अ न्यू कमर हुनुहुन्छ भने जे पायो त्यही पोस्टहरू नहाल्ने, एउटा आफ्नो पर्सनल ब्रान्डिङ गर्ने, कसरी ब्रान्डिङ गर्ने भन्ने कुरा पछिल्लो भिडियोहरूमा म सिकाउँछु होइन। तपाईँले आफ्नो भिडियो प्रोफाइलहरू राम्रो बनाउने, दुई चार पैसा खर्च गर्ने। नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 1000 रुपियाँ लिएर चाहिँ काठमाडौँ छिरेर चाहिँ म कलाकार बन्ने हो, मोडल बन्ने हो भनेर हुन्छ, त्यो चाहिँ हुँदैन। तपाईँले हरेक कुरा जस्तै तपाईँ डक्टर बन्दै हुनुहुन्छ, जे बन्दै हुनुहुन्छ नि, तपाईँले चाहिँ आफूमा चाहिँ इन्भेस्ट गर्नै पर्छ क्या सुरुमा। सबै क्षेत्रमा के हुन्छ भन्दाखेरि डक्टर पढ्नु छ भने यति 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 लगानी गर्नुपर्छ होइन, सबै ठाउँमा। अनि कलाकार बन्न चाहिँ केही पनि नगर्ने, जाने अनि तपाईँको डाइरेक्टरहरूलाई भेट्ने, डाइरेक्टरलाई भेट्दा पनि तपाईँले आफ्नो पोर्टफोलियोहरू, फोटोसुटहरू तपाईँको त देखाउनु पऱ्यो नि त, एउटा आज तपाईँ त को हो देखाउनु पऱ्यो नि त। म मोडल हुँ भन्दा पनि ए तपाईँ मोडलिङ गर्नुहुँदो रहेछ अनि उहाँहरूले नै एप्रोच गरून् क्या, त्यो टाइपको हुन्छ। अनि त्यसपछि 2072, अनि त्यसपछि म अब अनि फेरि म काठमाडौँ गइरहेको थिएँ, गएर चाहिँ 2072 समथिङ 5 गते, वैशाखको 5 गते मलाई चाहिँ फेरि आरुषि र विकास दाईले चाहिँ उहाँहरू चाहिँ मोडलिङ एजेन्सीकै एकदम राम्रो मान्छे हुनुहुन्छ, अहिले पनि खतरा काम गरिरहनु भएको छ होइन। अनि उहाँ दाईहरूले चाहिँ यो एनसेलको ट्याक्क ब्रान्ड एम्बेसडर टाइपको चाहिँ, त्यहाँ ब्रान्ड एम्बेसडर टाइपले चाहिँ उहाँहरूले चाहिँ सबैलाई गर्नुभएको थियो। अनि मलाई पनि दाइले ल भाइ अडिसन देऊ, अनि अडिसन दिएपछि तिमी भयो भने 1 वर्षको कन्ट्र्याक्ट हुन्छ, 1 वर्षमा 4-5वटा एडहरू गर्नुपर्छ, उहाँहरूको इभेन्टहरूमा पनि सहभागी हुनुपर्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ हुन्छ दाइ भनेर अनि अडिसन दिन गएँ। अडिसन दिन जाँदा त्यहाँ 18-20 जना केटाकेटी, राम्रा केटा राम्रा, ओहो राम्रा केटा केटी, राम्रा केटा राम्रा केटीहरू। अनि ठ्याक्क अनि भित्र मलाई अडिसनको लागि बोलाउनु भयो। भन्नाले मलाई कस्तो फिल भयो अडिसन दिन जाँदा अथवा अरू अरू मोडल देख्दा चाहिँ कस्तो फिल भयो भन्दा चाहिँ उहाँहरू एकदम के प्रोफेसनली एकदम उहाँहरूको लुक्सदेखि लिएर सबै कुरा क्या पर्फेक्ट क्या, सबै कुरा पर्फेक्ट। अनि ट्याक्क म त्यहाँभित्र गएँ। अनि अडिसन लिँदा चाहिँ आसिफ शाह दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अडिसन लिनुभयो मेरो। त्यस्तो खासै गराउनु भएन मलाई चाहिँ, किन भन्दाखेरि एज अ आरुषि विकास दाईहरूले चाहिँ रिफर गरेको मलाई होइन, एउटा त्यो प्लस पोइन्ट भयो मेरो लागि। अर्को चाहिँ उहाँहरूले के गरेको छ पहिला भन्दाखेरि मैले रेडबुलको टेन्सबर्गको एडहरू अनि अरू अरू कुराहरू मैले देखाउँदा चाहिँ अनि उहाँहरूलाई म प्रति पोजिटिभ भाइब्स आयो र मलाई सिलेक्ट गर्नुभयो। अनि सिलेक्ट गर्नु भएन, त्यतिखेर त गर्नु भएन, लगभग 5 गते अडिसन दिएको थियौँ, 8-9 गतेतिर फोन गर्नुभयो उहाँले चाहिँ। फोन गरेपछि चाहिँ अनि ल तपाईँ सिलेक्ट हुनुभएको छ, हाम्रो 25-30 गते चाहिँ हाम्रो सुटहरू हुन्छ, हामी तपाईँसँग एग्रिमेन्ट गर्छौँ भन्ने कुरा गर्नुभयो। एग्रिमेन्ट गर्दा चाहिँ उहाँहरूले जुन एमाउन्ट भन्नुभयो नि, ओहो म त तर्सेँ, त्यत्रो ठुलो ठुलो एमाउन्ट के, एकदम दामी एमाउन्ट भन्नुभयो। अनि मैले ओके खुसी भएँ म। अनि त्यसपछि म काठमाडौँ नै सिफ्ट हुने प्लान गरेँ। त्यसपछि चाहिँ होइन, लगभग अफिस सफिस चाहिँ खोलिसकेको थिएँ, भन्नाले नाम चाहिँ दर्ता गरेको थिएँ, अफिस चाहिँ खोलेको थिइनँ मैले। अनि त्यसपछि फोन आउँछ भन्ने भयो, 8 गते 8 फोन आयो, 9 गते भयो, 10 गते भयो, 11 गते भयो, 12 गते त ठुलो भूकम्प गयो नेपालमा चाहिँ। अनि भूकम्प गएपछि अब त्यही त हो, भूकम्प गयो, नाकाबन्दी भयो। त्यसपछि त्यो जुन उस हुन्छ नि त्यो नै कोल्याप्स भयो कि। त्यसपछि पछि आसिफ दा आफै हुनुभयो ब्रान्ड एम्बेसडर, मलाई खुसी पनि लाग्यो त्यो कुराले होइन। अनि ठिकै छ भन्ने भयो। अनि यो सबै भन्दा चाहिँ एड इन्डस्ट्रीमा चाहिँ त्यही नै हुन्छ, लुक्स हुन्छ एउटा, तपाईँको सबै पर्फेक्ट देखिनु पऱ्यो कि मोडल भनेपछि त पर्फेक्ट देखिनु पऱ्यो। मोडल पनि यस्तो हुन्छ, क्याटेगोरी हुन्छ, तपाईँको चाइल्ड मोडल हो कि, तपाईँ बुवा मोडल हो कि, आमा मोडल हो कि, दाई मोडल हो कि, एज एक्टर त्यो जुन लिड मोडल हो कि, केटी मोडल हो कि, तपाईँ साइड मोडल हो कि, त्यो कुराहरू चाहिँ तपाईँले पहिला मोडलिङ गर्दै हुनुहुन्छ भने तपाईँ त्यो कुरा क्लियर हुन्छ, क्लियर चाहिँ हुनु पऱ्यो कि। डाइरेक्ट म हिरो मात्रै, म मेन मोडल केटा मात्रै बन्छु भनेर पनि भएन। तपाईँको पहिला आफूमा चाहिँ गोल क्लियर हुनु पऱ्यो कि। एक्टर बन्दै हुनुहुन्छ, मोडल बन्दै हुनुहुन्छ, जे डिरेक्टर बन्दै हुनुहुन्छ, राइटर बन्दै हुनुहुन्छ, सबै कुरामा गोल क्लियर हुनु पऱ्यो कि। राइटर बन्दै हुनुहुन्छ भने तपाईँ फिल्मको लागि लेख्दै हुनुहुन्छ कि, सिरियलको लागि लेख्दै हुनुहुन्छ कि, एडको लागि लेख्दै हुनुहुन्छ कि, हरेक कुराहरू हुन्छ यो चाहिँ होइन। मेरो पर्सनल एक्सपिरियन्स भने यो चाहिँ होइन। I hope अलिअलि सिक्नुभयो होला हजुरहरूले होइन। मैले पनि आफ्नो एक्सपिरियन्स भनेको होइन, मलाई पनि रमाइलो लाग्यो तपाईँहरू सामु सेयर गर्दा होइन। धेरैले त मलाई हेरिराख्नु भएको थियो पहिला होइन, कसरी के भन्ने कुराहरू क्वेसनहरू पनि थियो होइन। अनि उहाँहरूको लागि पनि एउटा एन्सर भयो होइन। यो च्यानलमा जोडिनु होला, अझै धेरै कुराहरू छ भन्नुपर्ने होइन।
प्लस मेरो आफ्नो पर्सनल लाइफहरू, पर्सनल लाइफ भन्दा म कतै घुमेको टाइपको, बोल्न पनि सिक्दैछु मैले क्यामेरामा, बोल्नु पनि गाह्रो हुँदो रहेछ। Thank you, खुसी लाग्यो।